नमस्ते आदरणीय दर्शकवृन्दहरू, मेनचेस्टर टेलिभिजनबाट प्रसारण हुने एक मात्र नेपाली कार्यक्रम भेटघाट चौतारी लिएर आजको श्रृङ्खलामा म उपस्थित भइसकेको छु। म धनेन्द्र रसाइली। बडा दसैँ सकिसकेको छ, तिहारको रमझमले नेपालीहरूको घर दैलोमा छोइसकेको छ। हली तिहार, काग तिहार, कुकुर तिहार हुँदै लक्ष्मी पूजा हुँदै तिहार घर घरमा पसिसकेको छ। काहीँ काहीँ देउसे भैलोको कार्यक्रमहरू पनि सुरु भइसकेको छ। प्रवासमा रहेर पनि आफ्नो संस्कृतिहरू अर्थात् आफ्नो संस्कृति र परम्परा मनाउन पाउँदाखेरि नेपालीहरू दङ्ग छन्।
वर्ष र दिनमा हुने दसैँ र तिहार,
वर्ष र दिनमा हुने दसैँ र तिहार,
आफू त परदेशी,
आफू त परदेशी,
खाली भो निधार,
खाली भो निधार,
वर्ष र दिनमा हुने। सल्लेरी गाउँको साइला र माइला रोटे पिङ खेल्दै होला। सल्लेरी गाउँको साइला र माइला रोटे पिङ खेल्दै होला। त्यो गैरी गाउँकी साइली र माइली दोहोरी गाउँदै होली। लैबरी भाकैमा मादलको तालैमा, लैबरी भाकैमा मादलको तालैमा, वर्ष र दिनमा हुने।
सयपत्री माला उनेर चेली मलाई नै कुर्दै होली। सयपत्री माला उनेर चेली मलाई नै कुर्दै होली। फुलको माला ओइलेर जाँदा घरधनी रुँदै होली। तिहारको बेलैमा भटिकाको दिनमा, तिहारको बेलैमा भटिकाको दिनमा,
वर्ष र दिनमा।
विश्वका विभिन्न जात जातिहरूमा नेपाली एउटा यस्तो जाति हो जसको इतिहास नै आफ्नै किसिमको छ। यो जाति जुन माटोमा उभिन्छ त्यही माटोलाई आफ्नै रगत र पसिनाले सिचेर त्यहाँ आफ्नै धर्म, संस्कृति तथा संस्कारको बिउ छरेर मानवताको फूल फुलाउँछ। यसरी जहाँ जहाँ नेपालीहरू फैलिए यसरी नै फैलिए। संसारको जुनसुकै कुनामा बसे पनि नेपालीले आफ्नो सबै धर्म, संस्कृति, जाति, कला, पहिचान अटाएका छन् र अलग परिचय बनाएका छन्। आफ्नो जन्मभूमि र कर्मभूमिको माटोबाट उखलिएर विस्थापित हुनुको पीडा भए पनि आफ्नो धर्म संस्कृतिलाई जोगाउन पाउँदा निकै खुसी देखिन्छन् कन्कट र म्यान्चेस्टरका भुटानी नेपालीहरू।
त्यही पनि फुलले पुजेँ, टिका लगाइदिउँ, पुज्यौँ।
टिका लगाइदिउँ, फुलमाला लायौँ,
तिहारलाई लक्ष्मी पूजामा उत्तिम दिन अरे आज सबैभन्दा। त्यसले गर्दा मान्न गाईलाई पुज्ने बानी गरेकोले गर्दा त्यही गाईलाई पुज्न आएका हौँ। साह्रै राम्रो।
लक्ष्मी पुज्न पाए।
आज भनेको नि हामीहरू आएको 5 कसैको 7 वर्ष बित्यो, कोही 8 वर्षसम्म लाग्दैछ होइन। त्यो टाइम सनमा लक्ष्मी पुजेको दिन भनेको आज पहिलो दिन पर्यो। भुटानबाट आएबाट अहिले कति 23 वर्ष बितिसकेको छ। 23 वर्षमा आज लक्ष्मी पुज्न पाइयो। अब यहाँदेखि उसो चाहिँ हामीहरूले जानिसक्यौँ सबै। अमेरिकामा पनि पाइने रहेछ, गाई बस्तु आफू पाल्न पनि पाइने रहेछ र पुज्न पनि पाइने रहेछ। यो कुरा चाहिँ अब भर्खर भर्खर हाम्रो मान्छेहरू सबैलाई थाहा भइसकेको छ।
हाम्रो
र अहिले हामी सबै खुसी छौँ। जतिजना यहाँ आएका छौँ आज 50-60 जना मान्छे छौँ, ती सबैले हामीहरूले यहाँ पूजन गऱ्यौँ, लक्ष्मी पुज्यौँ। अब भरे बेलुकाको लक्ष्मी पनि हामी पुज्नेछौँ र धेरै खुसीमा धेरै हर्षितमा हामी आज हाम्रो हर्षित दिन हो। आज 23 वर्षको अन्तरमा आज जस्तो हर्षित दिन अरू दिन हाम्रो आएको छैन। र हाम्रो परम्परालाई चाहिँ आज हामी यस्तै हर्षितसँग गएर भरे बेलुका देउसी भैली पनि खेल्नेछौँ।
म्यान्चेस्टर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम भेटघाट चौतारीले तिहार विशेष कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा म्यान्चेस्टर र कङ्कटका केही होनहार कलाकारहरूले देउसे भैले लगायत आफ्नो आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। आज म तपाईँहरूलाई उक्त कार्यक्रम पस्किन गइरहेको छु।
नमस्ते सम्पूर्ण नेपालीहरूमा।
हामी नववर्ष 2072 सालको यो दीपावलीको अवसर पारेर तपाईहरुको घर आँगनमा देउसी भैलो कार्यक्रम लिएर आइरहेका छौँ। अनि यो देउसी भैलो कार्यक्रमको लागि हामीलाई यसरी अवसर प्रदान गर्नुभएकोमा म्यान्चेस्टर टेलिभिजनको कार्यक्रम भेटघाट चौतारीलाई पनि हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै हाम्रो देउसी भैलो कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। आयौँ हामी देउसी खेल्न, वर्ष दिनको चाड मनाउन, उकाली र ओह्राली गर्दै रमाइलो चाड मनाउन, उकाली र ओह्राली गर्दै रमाइलो चाड मनाउन। शरद ऋतुको चिसो बतासले सबैको मन छुन्छ, शरद ऋतुको चिसो बतासले सबैको मन छुन्छ, दाजुभाइलाई भेट्न नपाउँदा जेलेनीको मन रुन्छ, दाजुभाइलाई भेट्न नपाउँदा जेलेनीको मन रुन्छ। आयौँ हामी देउसी खेल्न, वर्ष दिनको चाड मनाउन, उकाली र ओह्राली गर्दै रमाइलो चाड मनाउन, उकाली र ओह्राली गर्दै रमाइलो चाड मनाउन।
आहै हे मेरा भाइ हो
सुरे रामरी बन, ए स्वर मिलाइकन, ए स्वर मिलाइकन,
फुल ए सयपत्री ए मखमली ए अन्य फुल ए झिली र मिली ए यसै घरमा ए हामी आयौँ ए वर्ष दिनको ए चाड मनाउन ए चिप्लो बाटो ए लड्दै पड्दै ए आएका हामी ए आएका हामी ए यसै घरमा ए सदा दिन ए ईश्वरले ए बासा गरून् ए यसै घरका ए परेवा पङ्खी ए उड्दाखेरि ए सूर्यमा ढाकुन् ए बस्तामा खेरी ए पृथ्वी ढाकुन् ए यसै घरका ए छोरा जति ए राम जस्तै ए बलवान ए पराक्रमी ए आज्ञाकारी ए पुत्र महाउन् ए यसै घरका ए छोरी चेली ए सीता जस्तै ए पवित्र हौन् ए पवित्र हौन् ए औलाको माने ए आशिका दिन ए यति नै जाने ए आशिका दिन ए यति नै जाने।
नमस्कार, म शर्मिला रसाइली।
नमस्कार, म वीरेन्द्र साइली। आज तपाईहरुको माझमा हामी एउटा गीत लिएर उपस्थित भएका छौँ र विशेष भेटघाट चौतारी कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिँदै हामी हाम्रो गीतलाई अगाडि बढाउन चाहन्छौँ। स्वीकार दिनुहोस्।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
छैन त्यहाँ हेर न।
आत्मामा मेरो आत्मामा तिमी छौ मेरो यो आत्मामा।
आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
धन्यवाद।
नमस्कार, म सुधर अधिकारी। आज तपाईहरुको समक्षमा एउटा गजल लिएर उपस्थित भएको छु। गजलका शेरहरू यसरी अगाडि बढाउन चाहन्छु। सयपत्री र मखमली फुलेको बेला आउनु है तिमी, लह लह धानको बाला झुलेको बेला आउनु है तिमी। जमरा र रातो टीका नयाँ पहिरनमा पर्खिबसौँ, जमरा र रातो टीका नयाँ पहिरनमा पर्खिबसौँ, नेपालीले भाषा संस्कृति भुलेको बेला आउनु है तिमी, लह लह धानको बाला झुलेको बेला आउनु है तिमी। सप्तरङ्गी टीका लगाई चेली माइती भेला हुँदा, सप्तरङ्गी टीका लगाई चेली माइती भेला हुँदा, मादलुमा देउसी खेल्दै डुलेको बेला आउनु है तिमी, लह लह धानको बाला झुलेको बेला आउनु है तिमी। सयपत्री र मखमली फुलेको बेला आउनु है तिमी, मादलुमा देउसी खेल्दै डुलेको बेला आउनु है तिमी। धन्यवाद।
नमस्ते, म निर्पा शिवा तपाईहरुको सामु एउटा गीत लिएर आएको छु, स्वीकार्नुहोस्। घुम्तीमा नहै, घुम्तीमा नहै, आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नहै। भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिजाउने बन्छ काँडा काँडा, सुस्केरामा रात बित्छ सक्दैन निदाउन निदाउन, घुम्तीमा नहै। बतासमा उडी उडी हो उडी आउँछ कि त मुटु छुन छुन, एक दिनको दुखी बनी पर्छ प्रीत सम्झी रुन रुन, आउँदैन आँगनमा पापे जिउन चियाउन चियाउन, घुम्तीमा नहै। आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नहै।
नमस्ते, म विजय कालीकोटे।
नमस्कार, म चन्द्र मगर।
नमस्कार, म विधान कालीकोटे। म्यानचेस्टर टेलिभिजन मार्फत आउने हाम्रो भेटघाट चौतारी कार्यक्रममा तपाईँहरू माझमा हामीले एउटा छोटो अनि मिठो गीत लिएर आएका छौँ, कृपया स्वीकारिदिनुहोला।
रीतिथिति बिग्रेर गइसक्यो। मदनु र डम्फु दुवैलाई मकुरीले जालो नै लगाइसक्यो।
कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। मदनु र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो।
चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीकी छोरी हो भन्छन् चिन्न सकिँदैन। चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीकी छोरी हो भन्छन् चिन्न सकिँदैन। घरको छानो चुइँदैन चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। घरको छानो चट्टेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ।
कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। मदनु र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेका त छैन, पुर्खाहरूले दौरा सुरुवाल बिर्सेका त छैन। नेपालीको छोरो हो भन्छौ शिरमा टोपी छैन। स्वर्ण पार त्यो लामो जुल्फीले सुहाउँदछ नेपाली टोपीले। स्वर्ण पार त्यो लामो जुल्फीले सुहाउँदछ नेपाली टोपीले।
कान थपेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो। मदन र डम्फु दुवैलाई मकुरीले जालो नै लगाइसक्यो।
कान थापेर सुनिदेऊ हजुर, रीतिथिति बिग्रेर गइसक्यो। मदनु र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो। माकुरीले जालो नै लगाइसक्यो। माकुरीले जालो नै लगाइसक्यो। धन्यवाद।
आजको प्रस्तुति कस्तो लाग्यो तपाईहरूले हामीलाई प्रतिक्रियाहरू दिन नभुल्नुहोला। तपाईहरू जहाँ जस्तो अवस्थामा रहनु भएको छ तिहार हाँसी खुसी मनाउनुहोला। कार्यक्रमको बसाइबाट लगभग बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रममा सघाउनु हुने जोन एरिक र सागर कान्छालाई धेरै धेरै धन्यवाद दिँदै म धनेन्द्र रसाइली पनि यो गीत छोड्दै तपाईँहरू बीचबाट पनि ओझेल हुन चाहन्छु। नमस्ते।
ढकमक फुल झलमल बत्ती घुमाको रोटी देउसी र भैली भैली ए है भैली।
निधारमा टीका मखमली माला आशिषको ऐरो देउसी र भैलो देउसी रे ए है देउसी रे। ए हजुर ए हजुर यसपालिको तिहारै रमाइलो। ए हजुर यसपालिको तिहारै रमाइलो। हातभरि पैसा नाङ्लोमा रोटी बासना फैलो